चाड हरितालिका तीज र मार्केटले पनि हरियो साडी लाउन सफल भएको छ। त्यस कारणले गर्दा हिजो र आज हेर्नुहुन्छ भने मार्केट थोरै अङ्कले भए पनि मार्केट हरियोमा क्लोज भएको छ र आज पनि ओभरअलमा मार्केट हेर्नुहुन्छ भने 4 अङ्कले मार्केट हरियो भएर 2766मा आएर क्लोजिङ दिएको छ। र आज हेर्नुहुन्छ भने भोल्युम एकदमै ड्राई छ, किनभने यो फेस्टिभलको दिन सबैजना साथीहरू रङ्ग रमाइलो हैन, अझ विशेष गरेर महिला दिदीबहिनीहरू त नाचगानतिर, यो कारणले गर्दाखेरि चाहिँ आज भोल्युम नआउनेलाई हामीले स्वाभाविक रूपमा लिन सक्छौँ। र आज मार्केट बढ्न पनि खोजेको हो, तर भोल्युमले अलिकति सपोर्ट दिएन, किन भन्दाखेरि आज सबैजना आम नेपाली दिदीबहिनीहरू प्लस दाजुभाइहरू पनि अलिकति फेस्टिभल मुडमा भएको कारणले गर्दा आज मार्केटमा भोल्युम खासै आएन। तर पनि मार्केट माथिल्लो रेन्जमै क्लोजिङ दिएर माथिल्लो रेन्जमै बस्न सफल भएको छ। अब यसले के सङ्केत गर्छ, अब भोलिको स्ट्राटेजी हामीले कसरी बनाउन सकिन्छ त्यसको बारेमा म चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र हिजोको भिडियोमा जो जो साथीहरूले कमेन्ट गर्नुभएको थियो तपाईँहरूको कमेन्टको रिप्लाई पनि म दिनेछु। अन्तिमसम्म हेर्ने सुन्ने प्रयास चाहिँ गर्नुहोला। र सुरुमै म तपाईँहरूलाई एउटा डिस्क्लेमर के दिन चाहन्छु भन्दा यो भिडियो कुनै पनि स्टक खरिद र बिक्रीको लागि रेकमेन्ड भिडियो होइन, एउटा फाइनेन्सियल एडभाइसको भिडियो होइन। यसमा जस्ट तपाईँहरूलाई एउटा टेक्निकल रूपमा के देखिएको छ भन्ने कुराहरू हामीले एउटा नलेज सेयरिङको पर्सपेक्टिभबाट चाहिँ यो भिडियो तयार गरेका छौँ है। र आज हेर्नुहुन्छ भने मार्केटमा ओभरअलमा हेर्नुहुन्छ भने लास्टसम्ममा हेर्नुहुन्छ भने लगभग 4.8 अङ्कले लगभग 4 अङ्कभन्दा माथिको वृद्धि देखिन्थ्यो। 2766मा आएर मार्केट क्लोजिङ भएको थियो। र आज धेरै कारोबार हुनेमा एनआरआई चाहिँ एकदमै राम्रो भोल्युम टर्नओभरहरू आइराखेको छ, एचआरएलको पनि आएको छ, एनआरएनको आएको छ, एसडिएल र बिपिसिएलको एकदमै राम्रो लेभलमा कारोबार भएको छ भने भोल्युम जम्मा 4 अरबमा सीमित भएको छ, खुम्चिएको छ। र भोल्युमको बारेमा मैले अघि नै पनि तपाईँहरूलाई बताइ नै सकेँ। अब आज सेक्टरमा हेर्नुहुन्छ भने सरसर्ती सेक्टर हेर्नुहुन्छ भने लगभग प्रायःजसो सेक्टरहरू पोजिटिभ नै थियो। सबैभन्दा राम्रो बढ्न सफल भनेको अदर सेक्टर जुन अलिकति बुलिस ट्रेन्डमा छ। तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले बारम्बार बताइराखेको छु। आज एनआरएमले लगभग 8.6को सर्किट लागेको छ हैन। एक हिसाबले टिटिएल पनि राम्रो बढेको छ, एनआरआइसी बढ्यो, प्योर बढ्यो, अनि यो सेक्टरका अरू स्टकहरू पनि राम्रो पर्फर्मेन्स आज दिए। र घट्नेहरूमा पनि खासै ठुलो गिरावट छैन। नन लाइफ 12 अङ्कको गिरावट, माइक्रो फाइनेन्स सामान्य अङ्क हिजो धेरै नै बढेको कारणले अरू सेक्टरहरू चाहिँ अलमोस्ट पोजिटिभ एरियामै देखिन्छ ओभरअलमा हेर्दा। अब नेप्सेकै बारेमा हामी डिटेलमा चर्चा गरौँ। अब मार्केटमा के देखियो त भन्दाखेरि आज लगभग यसले 50 दिनको मुभिङ एभरेज, यो येल्लो लाइन तपाईँले देख्न सक्नुहुन्छ, यो 50 डेज मुभिङ एभरेज हो। त्यसलाई ब्रेकआउट दिएर माथि सस्टेन भएको भए एकदमै राम्रो हुन्थ्यो। मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, लगभग मिनिमम पनि 2780, यो 2770देखि 80को जोनलाई चाहिँ ब्रेक गरेर मार्केट बस्यो भने एकदमै राम्रो हुन्छ भनेर तपाईँलाई हिजोको भिडियोमा पनि मैले बताएको थिएँ। तपाईँहरूले जुन जुन साथीहरूले रेगुलर भिडियोहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि त्यो कुराहरू थाहा हुनसक्छ है। त्यस कारणले गर्दा अब आज पनि केही छैन, आज भोल्युमले सपोर्ट गरेन, सम्भवतः मार्केट आज 2770 80 भन्दा माथि सस्टेन हुन्थ्यो होला यदि भोल्युमले साथ दिएको भए। भोल्युमले साथ दिएन, तर पनि मार्केट माथिल्लो रेन्जमै घट्न मानेन, माथिल्लो रेन्जमै होल्ड भएर प्राइस बस्यो भनेपछि यसबाट पनि हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ है। र अरू इन्डिकेटर बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लगभग लोवर ब्यान्डबाटै अलमोस्ट फर्किने लागेको मार्केट हो। पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग अब बिस्तारै मार्केटले एउटा ट्रेन्ड रिभर्स गर्न खोजेको हो कि सङ्केतको रूपमा देख्न सकिन्छ भने आरएसआई चाहिँ फेरि पनि 40 भन्दा माथि लागेको छ। अब आरएसआई लगभग 40लाई ब्रेकडाउन गरेर 37सम्म पुगेर 40 भन्दा माथि छ भनेपछि आरएसआई त लगभग बटम लेभलमा किन्ने साथीहरूको लागि चाहिँ एउटा लगभग हामीलाई एउटा मार्केटले अब बटम लगायो भन्ने अर्थमा चाहिँ आरएसआईबाट हामी बुझ्न सक्छौँ। अब सधैँजसो हाम्रो एनालाइसिस म तपाईँहरूलाई प्रस्तुत गर्छु। तपाईँहरूलाई यहाँ मैले हिजो अस्ति पनि देखाएको कुरा के थियो त भन्दाखेरि लगभग यो रेन्ज है, यो रेन्जलाई हामीले सर्ट टर्म ट्रेड किन्नको लागि, नयाँ किन्नको लागि चाहिँ लगभग मैले के भनेको थिएँ भन्दा अलमोस्ट यो जोनलाई है, यो जोनलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब यो जोनभन्दा माथि लगभग 2770 80 भन्दा माथि यदि सस्टेन हुन्छ भने त्यो चाहिँ एकदमै राम्रो हुनसक्छ। लगभग यसले बटम लगायो भनेर हामीले बुझ्न सक्छौँ। र एक हिसाबले हेर्ने हो भने सर्ट टाइम फ्रेममा डेली बेसिसमा पनि लगभग अब मार्केटले चेन्ज अफ क्यारेक्टर दिइसक्यो भनेर हामीले बुझ्न सक्छौँ है। र ठिक छ, केही भएन, आज यस्तो फेस्टिभल दिन पनि मार्केट घट्न नमानी माथि नै बसेको छ। र भोलि पर्सिबाट चाहिँ लगभग अब बिस्तारै अब सम्भवतः भोलि पर्सिसम्म पनि फेस्टिभलको केही असर चाहिँ रहन सक्छ, किनभने महिलाहरूको यो ऋषि पञ्चमी विभिन्न कुराहरू पनि छ, स्टिल अझै फेस्टिभलमै छ एक दुई दिनको लागि। अनि त्यस पछाडि मार्केट पक्कै पनि एउटा राम्रो लेभलतिर चाहिँ अगाडि बढ्ने सम्भावना देखिन्छ। र त्योभन्दा अगाडि अब मार्केट बिस्तारै मार्केट पनि बढ्दै जाने र तपाईँ पनि हाम्रो अनलाइन क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने मैले अहिले स्क्रिनमा देखाएको यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली मलाई कल म्यासेज गरेर डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ, अनलाइन क्लास र ट्रेडिङ ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँ पनि हामीसँग क्लास अनि ग्रुपमा रहेर ग्रुपमा रहन चाहनुहुन्छ, अनलाइन क्लास सिक्न चाहनुहुन्छ बेलुका 8 बजे भने तपाईँले यो वाट्सएप नम्बरमा मलाई कल गरेर म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकाल जुन अहिले तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, यसमा चाहिँ डाइरेक्टली मलाई सर्च गरेर फेसबुकमा सर्च गर्नुहोस्, यसमा गएर फलो गरेर डाइरेक्टली मलाई म्यासेज गर्न सक्नुहुन्छ यदि तपाईँ पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने है त। अब फर्दर हामी एनालाइसिसतिर लागौँ। अब एनालाइसिस नेप्सेमा खासै ठुलो अरू कुराहरू नयाँ कुराहरू केही छैन। अब हामी अलिकति कन्फिडेन्स हुनको लागि चाहिँ लगभग अब 2800 भन्दा माथि नै सस्टेन भयो भने त एकदमै राम्रो कन्फिडेन्स हामीमा हुन्छ। यदि 2800 भन्दा माथि मार्केट सस्टेन भयो भने त लगभग यो नै बटम हो भनेर हामी फिक्स गर्न सक्छौँ, फिक्स हुन सक्छ। र तर पनि तपाईँले अब यो जोनमा भनेको अलिअलि केही न केही तपाईँहरूले बाई एकुमुलेसन गर्ने जोनकै रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। र बटममा किन्न चाहनुहुन्छ, थोरै पनि रिस्क लिनुहुन्छ भने यो जोन चाहिँ तपाईँहरूलाई बाई एकुमुलेसन गर्नको लागि चाहिँ एउटा राम्रै जोनको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। अरू त्यस्तो धेरै कुराहरू केही पनि छैन, हामीले प्रिभियस भिडियोहरूमा पनि एनालाइसिस गरिराखेका छौँ होइन। अब नेप्सेको बारेमा अरू ठुलो उतार चढाव केही पनि छैन। तपाईँहरूलाई हिजो अस्ति हामीले जुन एनालाइसिस गरेका थियौँ त्यो एनालाइसिस स्टिल भ्यालिड नै छ। र मैले फेरि भनिहालेँ, भोलिको दिनमा एटलिस्ट पनि 2770 80 भन्दा माथि यदि बस्यो मार्केट भने त्यो तपाईँहरूले चाहिँ अब सर्ट टर्मको लागि नयाँ स्टक पनि बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। त्यो अवस्थामा नेप्सेलाई आधार बनाउने हो भने फेरि नेप्सेलाई मात्रै आधार बनाएर भएन, तपाईँहरूले किन्न खोजेको स्टकमा कस्तो खालको प्याटर्न बनिराखेको छ, कस्तो खालको ट्रेन्ड देखाइराखेको छ, त्यो ट्रेन्डलाई चाहिँ तपाईँहरूले एनालाइसिस गर्नुहोला है। त्यो स्टकको ट्रेन्डलाई चाहिँ तपाईँले एनालाइसिस गर्नुहोला। र अब म सरस्वती केही सेक्टरहरूको बारेमा हेर्छु। सेक्टरमा अदर सेक्टर, अहिले अदर सेक्टरमा धमाका मचाइराखेको छ। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँलाई बताइराखेको थिएँ। अदर सेक्टरले मैले हिजो पनि भनेको थिएँ, हिजोको भिडियोमा तपाईँहरूलाई रेगुलर हेर्ने साथीहरूलाई यसलाई यो साइडवेज जस्तो बस्यो, यसलाई ब्रेकआउट दियो भने राम्रो हुन्छ भनेको थिएँ। ट्याक्कै ब्रेकआउट दिएको छ, हेर्नुहोस् ब्रेकआउट दिएरै माथि बसेको छ। र भोल्युम पनि हेर्नुहुन्छ भने अबको रेजिस्टेन्स एरिया भनेको लगभग 2830 सम्मको रेजिस्टेन्स तपाईँले लिन सक्नुहुन्छ। अहिले 2703 आएर क्लोजिङ दिएको छ। भोल्युम पनि अलमोस्ट अब आज ओभरअल भोल्युमै कमाएको छ, तैपनि यतिको भोल्युम अदर सेक्टरले ल्याएको, यसलाई चाहिँ हामी पोजिटिभ रूपमा चाहिँ लिन सक्छौँ। अदर सेक्टरमा अभियसली एकदमै बुलिस ट्रेन्ड चाहिँ हाबी छ। अहिले हेर्नुहुन्छ भने तिनटै मुभिङ एभरेजबाट 20, 50, 200 दिनको मुभिङ एभरेजबाट अदर सेक्टर माथि छ। जस्तो नेप्सेले अहिले 50 दिनको एमएको नजिक छ भने अदर सेक्टर चाहिँ यो 20 दिनको एमएलाई मुभिङ एभरेजलाई पनि ब्रेक गरेर माथि छ भनेपछि यसमा एकदमै स्ट्रङली र बुलिस मोमेन्टम चाहिँ देखिन्छ, जुन कुरा मैले तपाईँहरूलाई यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि बताइराखेको थिएँ। र त्यस्तै अर्को अलि बढी राम्रो बढ्न सफल डेभलपमेन्ट ब्याङ्कलाई पनि एकपटक हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि आज राम्रै पर्फर्मेन्स देखिएको रहेछ होइन। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई दिन्छु। डेभलपमेन्ट ब्याङ्कले पनि लगभग लगभग नेप्सेमा जस्तै प्याटर्न बनाएको छ। यसले नि 50 दिनको एमएलाई झन्डै ब्रेक गर्न खोजिराखेको छ है, क्रस गरेर माथि जान खोजिराखेको छ। सम्भवतः भोलि यसलाई क्रस गरेर माथि जान्छ भने चाहिँ त्यो चाहिँ एकदमै पोजिटिभ हुनसक्छ। यसले पनि अलमोस्ट यो रेन्जमा लगभग 5670 रेन्जलाई चाहिँ बटम लगाएको हो कि भन्ने सम्भावना चाहिँ देखिएको छ। र खैर भोलि यदि यो लगभग तपाईँको 5820 भन्दा माथि यदि सस्टेन हुन्छ भने हामी के हुन सक्छौँ, डेभलपमेन्ट ब्याङ्कमा पनि पोजिटिभ हुन सक्छौँ। र आज पनि डेभलपमेन्ट ब्याङ्कमा राम्रै खालको बाइङ देखिएको थियो। 10वटा डेभलपमेन्ट ब्याङ्कहरू बढेका थिए र धेरै कारोबार हुनेमा तपाईँको एलबिबिएल, केएसबिबिएल, एमएनबिबिएल होइन, यी स्टकहरू जस्तै एनएबिबिसी यी स्टकहरूमा चाहिँ राम्रो भोल्युममा चाहिँ कारोबार भएको थियो। त्यस कारणले गर्दा तपाईँहरूले अहिले डेभलपमेन्ट ब्याङ्क बढ्दा पनि अलिकति फन्डामेन्टल स्टकहरूमा चाहिँ राम्रो मुभ चाहिँ देखिएको छ। तपाईँहरूले पनि त्यस्ता स्टकलाई बढी फोकस चाहिँ गर्न सक्नुहुन्छ है त। अब म तपाईँहरूको स्टकको बारेमा जानकारी दिन्छु।
तपाईँहरूले हिजोको भिडियोमा धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, त्यो कमेन्ट्सको म रिप्लाई दिन्छु। र मैले फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, भिडियो रेगुलर हेर्ने गर्नुहोला। मैले अब यस्तो फेस्टिभल मुडमा एकदमै टाइम नभएको बेलामा पनि तपाईँहरूलाई टाइम म्यानेज गरेर तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरेको छु भनेपछि तपाईँहरूले पनि हेर्ने सुन्ने प्रयास गर्नुहोला। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र आफ्नो कमेन्ट पनि लेख्नुहोला है। ल, सुरज गिरिजीले प्रिन्टको एनालाइसिस भन्नुभएको छ, प्रिन्टलाई हेरौँ है त, प्रिन्टलाई हेरौँ है त। अब प्रिन्टमा पनि अहिले हेर्नुहुन्छ भने के छ त, बिस्तारै यसले नि बटम लगाएर लगभग यो रेन्जमा है 760मा एउटा बटम लगाएर यो रेन्जलाई बटम लगाएर यहाँभन्दा माथि फर्किन खोजेको छ हैन। भनेपछि बिस्तारै यसमा पनि एउटा राम्रो खालको माहौल आउन सक्ने सम्भावना देखिएको छ। निकै बटम एरियामा आएर गएको छ भनेपछि अबको यसको सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने लगभग 790 र त्यस पछाडिको टार्गेट भनेको 820सम्मको तपाईँले राख्न सक्नुहुन्छ सेलिङ टार्गेटको लागि तपाईँले हेर्दै हुनुहुन्छ भने है। र अर्को उहाँले अर्को पनि भन्नुभएको छ, नबिल पनि भन्नुभएको छ, नबिललाई पनि एकचोटि हेरौँ है त, नबिल ब्याङ्कलाई पनि हेरौँ है त। अब नबिल ब्याङ्कमा आज लगभग एउटा राम्रो खालको बाइङ देखिएको रहेछ, 1%ले बढेको रहेछ। अहिले 529मा छ नबिल ब्याङ्क होइन, ठ्याक्कै पीभन्दा पीको रेन्जमा आएर रेजिस्टेन्स लिएको छ। यदि यो पीलाई पनि ब्रेक गरेर नबिल ब्याङ्कले माथितिर जान्छ, ब्रेकआउट दिएर भोलिको दिनमा 530भन्दा माथि सस्टेन हुन्छ भने त्यसको नेक्स्ट टार्गेट भनेको तपाईँले 565सम्मको सर्ट टर्म सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। अर्को पनि उहाँले जिएफसिएल पनि भन्नुभएको छ, जिएफसिएल पनि हेरौँ है त, जिएफसिएल है। अब जिएफसिएलमा अहिले हेर्नुहुन्छ भने अलमोस्ट बटम एरियामा आएको छ, 628मा छ। यसको सपोर्ट एरिया भनेको लगभग 615 चाहिँ यसको सपोर्ट एरिया हो हैन। अब अलमोस्ट तपाईँले एभरेज गर्न चाहनुहुन्छ भने यो 615को रेन्ज चाहिँ एकदमै राम्रो लेभल हो र त्यहाँबाट बढेर जान्छ भने फर्स्ट सेलिङ टार्गेट 660 र त्यस पछाडिको टार्गेट भनेको 690सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। मधुसूदन तिमिल सिन्हाजीले मधु एचडिएल किन्दा होला सर अहिले 1400मा भन्नुभएको छ एचडिएल है। अब एचडिएलमा हेरौँ के छ है ट्रेन्ड। अब एचडिएलमा पनि अस्ति एकदमै ठुलो भोल्युमसहितको ट्रान्सफर भएको थियो होइन एचडिएल, तर पनि अब यतिको रेन्जमा किनेर अब लाभांश खाने बेलासम्म वेट गर्छु भन्नु भने यो 1400को रेन्ज पनि खासै हाई प्राइस होइन एचडिएलको लागि, ठिकै हुनसक्छ है, मिड टर्मको लागि चाहिँ ठिकै हुनसक्छ मधुजी है। तेजप्रसाद खनालजीले पनि वाचिङ भन्नुभएको छ। सन्तोष राज थारूजीले एसकेबिबिएल एमएफआइएल इबिएल कस्तो होला सर लङ टर्मको लागि भन्नुभएको छ। लङ टर्मको लागि त तपाईँले लेख्नुभएको स्टकहरू पनि राम्रै छन् है, तपाईँले राम्रै स्टक लेख्नु भएको छ। अब एसकेबिबिएल एमएफआइएल इबिएल भनेको लङ टर्मको लागि मिड टर्मको लागि राम्रो हुन्छ है। स्मार्ट लाइफ विथ अमितजीले लेख्नुभएको छ जेबिबिएल हेरिदिनु न सर 383 भन्नुभएको छ। जेबिबिएल हेरौँ है त, जेबिबिएल। अब जेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने ज्योति विकास ब्याङ्कमा 331को रेन्जमा छ। अलमोस्ट यसले पनि एउटा राम्रो करेक्सन पुरा गरेर अब यहाँबाट यसले ट्रेन्ड रिभर्स गर्ने हो भने पहिलो टार्गेट 350 र त्यस पछाडिको टार्गेट भनेको 370लाई तपाईँले हेर्न सक्नुहुन्छ है। सन्तोष रिमालजीले बिइडिसी भन्नुभएको छ है, बिइडिसी। अब बिइडिसी अर्थात् भूगोल इनर्जी पनि अहिले हेर्नुहुन्छ भने केमा छ भन्दा 724को रेन्जमा छ, 724को रेन्जमा छ। सर्ट टर्म सेलिङ टार्गेट 770 होइन, तपाईँले हेर्न सक्नुहुन्छ भने अलिकति मिड टर्म अलि माथिल्लो टार्गेट भनेको त 870सम्मको हेर्न सक्नुहुन्छ है। उहाँले अपी पनि भन्नुभएको छ, अपी पनि हेरौँ है त। अब अपीमा पनि लगभग एकदमै राम्रो सपोर्ट एरिया मैले पहिला पनि भनेको थिएँ, 285 90को रेन्ज भनेको सपोर्ट रेन्ज हो भनेको थिएँ। त्यो रेन्जबाट चाहिँ बिस्तारै यसले पनि पुल ब्याक दिन खोजेको छ। अबको पहिलो टार्गेट भनेको 310 र त्यस पछाडिको टार्गेट भनेको अपीमा 330सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सुजनजीले जोशी 500 किता किनेको सर, मिन्स माइनसमा छ, सेल गरौँ कि बाई गरौँ, सेल गरौँ कि के गरौँ भन्नुभएको छ जोशी है। अब जोशी तपाईँले कतिमा किन्नुभएको त थाहा भएन, अब राइट सेयर यसको भर्ने गरी किन्नुभएको कि किन किन्नुभएको तपाईँले होइन। अहिले ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ, 300मा छ होइन। अब यहाँबाट बढ्दै गयो भने अब अलिकति बढेर रिकभर भयो भने 340सम्मको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ।
छवि मगरजीले एचआरएलको टार्गेट भन्नुभएको छ छविजीले है। एचआरएल पनि हेरौँ है। अब एचआरएलमा पनि अब मैले पहिला पनि भनेको थियो तल्लो रेन्जमा तपाईँले बाई एकुमुलेसनकै लागि हेर्न सक्नुहुन्छ, एभरेज गर्न सक्नुहुन्छ भनेर। अब एचआरएलको फर्स्ट टार्गेट भनेको 1040 र सेकेन्ड टार्गेट भनेको 1130सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। दिनेश रिमालजीले बिएफसी 580, डब्लुएसिसी 550, एभरेज 520, इभन 500 एभरेज के गर्ने सर भन्नुभएको छ बिएफसी है। बिएफसी अब तपाईँले एभरेज गर्दै आएको कुरा चाहिँ जानकारी दिनुभएको छ होइन। अब अहिले कतिमा छ भन्दा 496, लगभग 500को जोनमा छ। अब तपाईँले बढ्दै जाँदा केही प्रफिट बुकको साइडबाट हेर्नु पर्यो। फर्स्ट सेलिङ टार्गेट भनेको 530 होइन, 530, अनि सेकेन्ड टार्गेट भनेको तपाईँले 570सम्म राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्डै गर्दा राम्रो होला है। गोकुलजीले निफ्राको बारेमा भनिदिनु न सर भन्नुभएको छ। निफ्रा हेरौँ है। अब निफ्रामा हेर्नुहुन्छ भने निफ्रा अहिले कतिमा छ, 277कै रेन्जमा छ, बटम लेभलमै छ। तपाईँले अलिअलि एभरेजिङ गर्नुहुन्छ भने निफ्रालाई यो जोनमा एभरेजिङ गर्दा राम्रै हुन्छ। र सर्ट टर्म एकदमै सर्ट टर्म राख्ने हो भने पनि 300 र त्यस पछाडिको टार्गेट भनेको 330सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेको रेन्जमा आरएसडिसी कस्तो छ सर प्लिज भनिदिनु भन्नुभएको छ गोकुलजीले। अर्को आरएसडिसी अरू साथीहरूले पनि कमेन्ट्स गर्नुहोस् है, तपाईँहरूको पनि कुनै कमेन्ट छ भने। आरएसडिसी यो रेन्जमा तपाईँले भन्नुभयो ठिकै छ, यो रेन्जमा चाहिँ तपाईँले आरएसडिसी लगभग अहिले 690को रेन्जमा छ, बटम एरियातिरै छ, ठिकै हुनसक्छ है। ध्रुवजीले लेख्नु भएको छ सर हजुर नमस्कार, अपर त लसमै सेल गरेर एमएल बिबिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एमएल बिबिएल अब अलिकति बेटर किन्नुहुन्छ भने एमएल बिबिएल ठिकै हुन्छ है। एमएल बिबिएल त अब अहिले राम्रै ट्रेन्डमा छ होइन। अब यो माइक्रो फाइनेन्स पनि भयो, त्यस कारणले गर्दा अहिले 1579मा छ, ठिकै हुनसक्छ है। दिलीप लामाजीले पनि कमेन्ट गर्नुभएको छ सर नमस्कार, एनआरआइसी 55ले सेल गरेको छ के गर्दा होला भन्नुभएको छ। एनआरआइसी अलिअलि त सेल गर्छ नि, बाई मात्रै गर्न त कहाँ सक्छ त नि। एनआरआइसी अहिलेलाई होल्डै गर्दा राम्रो हुन्छ। यसले पहिलाको हाईलाई ट्याक्कै रेजिस्टेन्स बनाएको छ, हेर्नु त मैले भन्दैछु। अब पहिलाको जुन टप बनाएको थियो नि यो लगभग तपाईँको 1500 1685को रेन्ज, अब यसलाई पनि ब्रेक गर्यो भने लगभग 1800सम्मको हामीले टार्गेट राख्न सक्छौँ। अझै स्टिल तपाईँहरूले एनआरआइसीलाई चाहिँ होल्डै गर्दा राम्रो हुन्छ है। गौतम कार्कीजीले पनि कमेन्ट गर्नुभएको छ मुक्तिनाथ ललितपुर एसएडिबिएल हेरिदिनु भन्नुभएको छ है। एसएडिबिएल है। अब एसएडिबिएलमा पनि अब तपाईँले अहिले के गर्न सक्नुहुन्छ भन्दा 430को रेन्जमा छ, अलिअलि एभरेजिङ गर्न चाहिँ सक्नुहुन्छ है। अब तपाईँले माथि किनेर बस्नु भएको छ भने यो रेन्जमा अलिअलि एभरेजिङ गर्न सक्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट तपाईँको 470 र सेकेन्ड टार्गेट भनेको लगभग 530तिरको हेर्न सक्नुहुन्छ है। शिवम बाई जोन भन्नुभएको छ, शिवम हेरौँ है त। अब शिवममा हेर्नुहुन्छ भने शिवम 609को रेन्जमा छ, अहिले पीको रेन्जलाई चाहिँ अलिक ब्रेक गरेको छ होइन। तपाईँले बाई नै गर्ने हो भने 600को रेन्जतिर चाहिँ ठिकै हुनसक्छ शिवम पनि, त्यस्तो डराइहाल्नु पर्ने जोन चाहिँ छैन। र सर्ट टर्म सेलिङ टार्गेट भनेको 650 र त्यस पछाडि टार्गेट भनेको अलमोस्ट 700सम्मको राख्न सकिन्छ है शिवममा। आरएनएलआईको बाई पोइन्ट भन्नुभएको छ, आरएनएलआई पनि निकै लोमा छ अहिले, 476को रेन्जमा छ होइन। यो जोनतिर अलिअलि तपाईँले बाई एकुमुलेसन गर्दा राम्रै हुन्छ है, त्यस्तो डराउनु पर्ने जोन छैन है। एचआरएल भन्नुभएको थियो, एचआरएल मैले भनिसकेँ। बिएचएलको डब्लुएसिसी 300, बिएचएलको डब्लुसी 235 छ सर, राइट खाँदा के होला भन्नुभएको छ। अब राइट त खानै पऱ्यो नि तपाईँले होइन, राइट खाँदै राम्रो होला, अहिले त धेरै नै डाउनमा छ। अनिताजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. अर्को साथीले एनएचपिसी पनि भन्नुभएको छ है, एनएचपिसी। अब एनएचपिसीमा अहिले हेर्नुहुन्छ भने यसमा पनि खासै ट्रेन्ड छैन, अहिले बटम एरियामा छ, 207मा छ। अलिअलि बढ्यो भने 220-30सम्मको टार्गेट तपाईँले राख्नुहुन्छ भने एनआरआइसी पनि यो जोनमा तपाईँले बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। ठुलो मुभ चाहिँ यसमा देखिन्न, सानो सानो मुभको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है।
र अर्को साथीले जिएफसिएल भन्नुभएको छ, सुदीपजीले जिएफसिएल है। अब जिएफसिएल पनि अहिले 628 को रेन्जमा छ होइन, लगभग यसको सपोर्ट एरिया 615 हो। अब यहाँबाट बढेर जान्छ भने पहिलो टार्गेट भनेको यसको कति हो त भन्दा 660 र त्यस पछाडिको टार्गेट भनेको 720 हुँदै तपाईँले 750 सम्मको नेक्स्ट टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। वाचिङ गौरा रौतहट एनयुबिएल एनालाइसिस भन्नुभएको छ चुली रावतजीले, एनयुबिएल है, एनयुबिएल हेरौँ है त। अब एनयुबिएलको पनि तपाईँको ठिकै छ, अहिले 796 को रेन्जमा छ होइन। यसको सपोर्ट एरिया भनेको 780 हो। 780 भन्दा पनि तल यदि आउँछ भने तपाईँले आफ्नो रिस्क म्यानेजको लागि हेर्न सक्नुहुन्छ भने लगभग अबको टार्गेट भनेको 850 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले एनआइएमबीको भनिदिनु सर, यो वर्ष लाभांश पाइयो कि नै के छ भन्नुभएको छ। एनआइएमबीको अहिले पाउने चान्स चाहिँ हुन्छ होला है, त्यस्तो नपाउनु पर्ने कुरा त अहिले तत्काललाई त्यस्तो केही देखिया छैन। तर यसको फोर्थ क्वार्टर रिपोर्टको एनपिएल चाहिँ एकचोटि हेरेको छैन, तपाईँले एकचोटि एनपिएल चाहिँ हेर्नु होला है। अहिले 200 को रेन्जमा छ, 209 को रेन्जमा छ, खासै राम्रो ट्रेन्ड चाहिँ एनआइएमबीमा चाहिँ देखिएको छैन सर्ट टर्मको लागि पनि है। तेजेन्द्र शेर्पाजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, ठमेल भेरी गुड एनालाइसिस भन्नुभएको छ, एचआरएल भन्नुभएको थियो, एचआरएल मैले भनिसकेँ, एनआरएन भन्नुभएको छ, एनआरआइसी नै भन्नुभएको छ, एनआरआइसी पनि मैले भने, एनआरएनको एकचोटि भनौँ है त, एनआरएनको हेरौँ है त। एनआरएनमा अहिले ओभरअल ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्डमै देखिएको छ, तपाईँलाई हिजोको भिडियोमा पनि मैले बताएको थिएँ होइन। तपाईँको अहिले हुन त सपोर्ट एरियामा पनि आएको छ, 2125 यसको सपोर्ट हो, त्यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने है, त्यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने अलिकति तल लगभग 2050 को रेन्जसम्म आउन सक्छ। सर्ट टर्मको लागि चाहिँ तपाईँले अलिकति मोमेन्टम अलि डाउन ट्रेन्डमा देखिएको छ एनआरएनमा होइन। अब यदि अहिलेसम्म होल्ड गर्नुहुन्छ भने ठिकै छ, अबको नेक्स्ट टार्गेट भनेको 2240 फर्स्ट र त्यस पछाडिको टार्गेट भनेको 2350 हुँदै 2450 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एनयुबिएल मैले भनिसकेँ। सर पिपिसिएल र आइएलआईको बाट बताइदिनुहोस् न मलाई, आइएलआई 480 र पिपिसिएल 400 भन्नुभएको छ। आइएलआई हेरौँ है त, आइएलआई हेरौँ है त। र अरू साथीहरूले पनि कमेन्ट गर्न चाहनुहुन्छ, स्टकको बारेमा सोध्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, तर भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है। र नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइबको बटन पनि थिच्नुहोला है। र आइएलआई पनि अहिले तल्लो रेन्जमा आएर एकदमै राम्रो के भएको छ भन्दा साइडवेजमा रहेको छ। अब यहाँबाट बढेर जान्छ भने अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 470 र त्यस पछाडिको टार्गेट भनेको 490 देखि 500 सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। एसएचपिसी 558को डब्लुसिसी भन्नुभएको छ है, एसएचपिसी। अब एसएचपिसी अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले केही डाउनवर्डमा देखिएको छ, 559 को रेन्जमा छ होइन। लगभग 550 यसको सपोर्ट एरिया हो। यो सपोर्टबाट पक्कै पनि केही यसले पोजिटिभ खालको माहौल दिन्छ भने चाहिँ, र यदि बढेर 560 भन्दा माथि सस्टेन हुन्छ भने त्यस पछाडि नयाँ टार्गेट 615 हुँदै 650 सम्मको टार्गेट एसएचपिसीमा राख्न सक्छौँ है। आइसिएफसी र एमडिबीको बारेमा भनिदिनु भन्नुभएको छ। तपाईँहरूले मैले बारम्बार भन्दै गर्छु, एउटा कमेन्टमा एउटा स्टक लेख्नुहोस् अनि अर्को स्टकको लेख्न मन लाग्यो भने नेक्स्ट कमेन्ट गर्नु है साथीहरू। आइसिएफसी भन्नुभएको छ है, आइसिएफसी हेरौँ है त। अब आइसिएफसीमा पनि अहिले बिस्तारै मुभ चाहिँ केही पोजिटिभ हुन खोजेको छ, आज केही राम्रो सेन्टिमेन्ट देखिएको रहेछ। अब बढेर गयो भने 710 फर्स्ट सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 730 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। प्रभु सेल गरेर अर्को कम्पनी सिफ्ट गर्दा कस्तो होला सर भन्नुभएको छ। त्यसको लागि त तपाईँले अब त्यस्तो तपाईँ चाहनुहुन्छ भने तपाईँ अलिकति अब कमर्सियल ब्याङ्कमा पनि अलिकति फन्डामेन्टल बेसिस कमर्सियल ब्याङ्क हेर्दा राम्रो हुन्छ है। जेएफएल किन्दा कस्तो होला भन्नुभएको छ। जेएफएल त अहिले खासै मोमेन्टम छैन जेएफएलमा है। अब तपाईँले जेएफएल नयाँ किन्नलाई चाहिँ अहिले वेट गर्दा राम्रो होला है मेरो विचारमा। सिक्लेसले डुबायो भन्नुभएको छ, सिक्लेस हाइड है। सिक्लेसको यो डुबाएको कारण त के हो भन्दा प्रमोटरहरूको लकिङको कुराले हो क्या साथीहरू है, प्रमोटरहरूको लकिङको कुराले त्यो भएको हो। अब ओभरअलमा यसको लाभांश चाहिँ दिँदैछ, 15% आउने नै हो होइन, त्यस पछाडि राइट पनि आउने भन्ने कुरा छ, तर यसको चाहिँ प्रमोटरहरूको उसले चाहिँ घटेको है सिक्लेस। ल प्रेमजीले याचियालाई भन्नुभएको छ, याचियालाई पनि एकचोटि हेरौँ है त। याचियालाई ल, अब याचियालाई पनि हेर्नु न, अहिले लगभग लगभग 400को रेन्जमा छ। एउटा non life insurance sorry life insurance sector यत्रो बटम एरियामा आएर बसेको छ भनेपछि यस्तो बेला भनेको तपाईँले केही न केही बाई एकुमुलेसनको लागि हेर्दा राम्रै हुने जोन हो है। सर्ट टर्म मिड टर्मको लागि हेर्नुहुन्छ भने अब सर्ट टर्मको सेलिङ टार्गेट राख्ने हो भने 430 first selling target, second target भनेको 450लाई तपाईँले हेर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि एसएनएलआई पनि भन्नुभएको छ उहाँले, प्रमोद केसीजीले एसएनएलआई पनि भन्नुभएको छ, एसएनएलआई है। अब एसएनएलआईमा पनि अहिले हेर्नुहुन्छ भने 472को रेन्जमा छ एसएनएलआई होइन, 472को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर जान्छ भने अबको नेक्स्ट टार्गेट भनेको तपाईँले 500 फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 540सम्मको राख्न सक्नुहुन्छ है। अर्को साथीले नमस्कार सर, आरएफपिएल हेरिदिनु भन्नुभएको छ है, आरएफपिएल। अब आरएफपिएल हेर्नुहुन्छ भने अहिले 387को रेन्जमा छ होइन। यसको सपोर्ट एरिया भनेको 365 सपोर्ट एरिया हो होइन, बेस्ट सपोर्ट एरिया भनेको 365 हो। अब यहाँबाट बढेर जान्छ भने अब फर्स्ट सेलिङ टार्गेट भनेको त 430 र त्यस पछाडिको टार्गेट भनेको 450सम्म राख्न सक्नुहुन्छ। र तपाईँले स्टप लस राख्ने हो भने 365मा चाहिँ स्टप लस राख्नुहोस्। फर्दर त्यहाँभन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्दा राम्रो होला है। सोना पनि भन्नुभएको छ, सोना पनि हेरौँ है त। अब सोना हेर्नुहुन्छ भने सोना पनि अहिले 454को रेन्जमा छ, लगभग बटम एरियामै छ सोना पनि। अलिअलि तपाईँले बाई एकुमुलेसन गर्नुहुन्छ भने अनि नेक्स्ट टार्गेट भनेको सोनाको 480देखि लगभग 520सम्मको टार्गेट चाहिँ तपाईँले सोनामा राख्न सक्नुहुन्छ है। एनएचपिसीको मैले भनिसकेँ। सर नमस्कार, एलआइसिएनको बारेमा बताइदिनु भन्नुभएको छ बुद्ध थापाजीले, एलआइसिएन है, एलआइसिएन हेरौँ है त। अब एलआइसिएन पनि अहिले 861को रेन्जमा छ। यो रेन्ज भनेको तपाईँले केही न केही एभरेजिङ गर्ने, अलिअलि एकुमुलेसन गरेर किताहरू थप्ने जोनै हो। र तपाईँले यहाँबाट सेलिङ टार्गेट हेर्दै हुनुहुन्छ भने 920 फर्स्ट सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 990सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले जेबिएलबी हेरिदिनु न सर भन्नुभएको छ है, जेबिएलबी। अब जेबिएलबीमा पनि ठिकै छ ट्रेन्ड, ओभरअल ट्रेन्ड यसले राम्रै छ होइन, यसको फन्डामेन्टल पनि राम्रै छ, तपाईँहरूलाई थाहै छ। अब अझै बढेर गयो भने 1550सम्मको टार्गेट चाहिँ तपाईँले जेबिएलबीमा राख्न सक्नुहुन्छ। यसले चाहिँ लाभांश पनि राम्रै दिन सक्ने भएको कारणले मिडटर्मको लागि राख्दा पनि राम्रै होला है। ज्ञानेन्द्र बस्नेतजीले पनि कमेन्ट गर्नुभएको छ, केसरी ढकालजीले पनि कमेन्ट गर्नुभएको छ। क्रिस्टलाई के गर्ने हो सर, सेल गर्दा होला भन्नुभएको छ अकबरजीले। मैले हिजो अस्ति पनि तपाईँको क्रिस्टको भनिराखेकै छु तपाईँहरूलाई होइन। अब यतिको भनेपछि तपाईँले आफै बुझ्दा राम्रो हुन्छ है। अब तपाईँहरूलाई यहाँ ठ्याक्कै बाहिर सेलको लागि हामी रेकमेन्ड चाहिँ गर्न सक्दैनौँ। अलिअलि बढेको बेलालाई चाहिँ तपाईँले एउटा प्रफिट बुक गर्ने साइटको रूपमा हेर्न सक्नुहुन्छ। 1320सम्म पुग्छ भने तपाईँले केही अब आफ्नो रिस्क म्यानेजको साइडबाट हेर्न सक्नुहुन्छ। ओभरअल ट्रेन्ड चाहिँ खासै राम्रो देखिएको छैन। र अर्को साथीले पनि लेख्नु भएको छ युएलबिएसएल भन्नुभएको छ है, युएलबिएसएल है। अब युएलबिएसएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग तपाईँको 3588को रेन्जमा रहेछ। यो रेन्ज अहिले साइडवेज बसेको छ यो होइन, लगभग अब यो 3500बाट 3700सम्मको रेन्जमा साइडवेज बसेको रहेछ। यसलाई माथितिर ब्रेक दिन्छ भने नेक्स्ट टार्गेट भनेको त 3960सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई यहाँनिर केही साइडवेज चाहिँ बसेको छ है। एनआरआइसी होल्ड हो सर भन्नुभएको छ, अहिले एनआरआइसी होल्ड नै गर्दा राम्रो होला, अघि नै पनि मैले बताइसकेको छु। सर राडीको डिटेल भन्नुभएको छ है, राडीको डिटेल हेरौँ है त। अब राडीमा हेर्नुहुन्छ भने राडीको ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा देखिएको छ। यदि यसले अब 745 भन्दा पनि तल आउँछ भने चाहिँ तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्नुहोला।
है। त्यो भयो भने डबल टपको ब्रेकडाउन पनि हुन्छ, त्यसलाई चाहिँ बुलिस प्याटर्न मानिन्छ। यदि यहाँभन्दा तल आउँछ भने आफ्नो रिस्कलाई चाहिँ म्यानेज गर्ने साइडतिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यसरी ओभरअलमा हेर्दा नेप्सेमा अब एउटा बटम लगाएर बिस्तारै मार्केट पोजिटिभ हुने माहौल चाहिँ देखिँदैछ। अब यो बेलामा तपाईँहरू पनि हामीसँग रहेर केही कुराहरू सिक्न चाहनुहुन्छ, अनलाइन क्लास लिन चाहनुहुन्छ, स्वदेश विदेश जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँहरू हामीसँग क्लासमा जोडिन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ अथवा वाट्सएपमा गर्नुहुन्छ भने अगाडि नै मैले भिडियोको अगाडि नै दिएको छु, त्यसमा पनि तपाईँहरूले डिटेलमा लिन सक्नुहुन्छ। धन्यवाद।